नमस्कार, देउराली अनलाइन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म झपेनजङ सुनाम। साथीहरू, आज म तपाईहरुलाई तपाईहरु विश्वको जुनसुकै ठाउँमा भए तापनि तपाईहरुले आफ्नो घर परिवार, आफन्त र साथीभाइहरूलाई कसरी तपाईले मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। तपाईको एक लाइकले मलाई यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर आउनको लागि थप उत्साह थप्नेछ। हुन त मैले योभन्दा पहिला पनि तपाईहरुले विश्वको कुनै पनि ठाउँबाट विश्वको कुनै पनि ठाउँहरूमा मोबाइल रिचार्ज गर्ने तरिका सिकाएको थिएँ, तर आज मैले जुन तरिका सिकाउँदैछु त्यो एकदमै सजिलो र सरल छ। नेपालमा बनेको र सबैभन्दा बढी नेपालीहरूले डाउनलोड गरेको एउटा एप्स हाम्रो पात्रो। सायद तपाई सम्पूर्ण नेपाली साथीहरूको मोबाइलमा हुनुपर्छ हाम्रो पात्रो। आज म तपाईहरुलाई हाम्रो पात्रो मार्फत तपाईले सजिलैसँग कसरी रिचार्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिँदैछु। पहिलो पटक तपाई देउराली अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनका लागि देउराली अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, छेउमा आउने बेल आइकन थिच्नुहोला अनि अल अप्सन ओके गर्नुहोला, जसका कारण हामीले अपलोड गरेका प्रत्येक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। साथीहरू, तपाई यहाँ देख्न सक्नुहुन्छ हाम्रो पात्रो मैले यहाँ ल्यापटपमा इन्स्टल गरेको छु। तपाईले तपाईको मोबाइलमा सजिलैसँग तपाई आइफोन चलाउँदै हुनुहुन्छ भने एप स्टोर र तपाई एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने प्ले स्टोर मार्फत तपाईले सजिलैसँग हाम्रो पात्रो डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँ जस्तो किसिमको इन्टरफेस देख्नु भएको छ, तपाईले मोबाइलमा अन गर्नुभयो भने पनि यस्तै किसिमको इन्टरफेस देखिनेछ। तपाईले यो हाम्रो पात्रो खोलिसकेपछि अलिकति तल स्क्रल गर्नुहोला। साथीहरू, तपाई यहाँ देख्न सक्नुहुन्छ हाम्रो रिचार्ज। तपाईले मोबाइल एपमा चलाउँदै हुनुहुन्छ भने त्यहाँनिर अलिकति तलपट्टि हेर्नुहोला, त्यहाँ रिचार्ज लेखेको छ। अब तपाईले रिचार्ज लेखेको अप्सनमा क्लिक गर्नुहोला। यहाँनिर मैले सेन्ड रिचार्जमा ओके गर्दैछु। साथीहरू, तपाईहरू यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड मोबाइल रिचार्ज now भनेको छ। तपाई मोबाइलबाट गर्दै हुनुहुन्छ अथवा ल्यापटपबाट, तरिका एउटै नै हो। यस्तो किसिमको नै इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई काहीँ पनि तपाई कन्फ्युज नहुनुहोला। अब तपाईले यहाँनिर नेपालको कुन नम्बरमा तपाईले रिचार्ज गर्न जाँदै हुनुहुन्छ त, अब तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोला। साथीहरू, जब तपाईले यहाँनिर नेपालमा रिचार्ज गर्ने नम्बर टाइप गर्नुहुन्छ, त्यसपछि यदि तपाईको मोबाइल नम्बर एनटिसी हो भने यहाँनिर चाहिँ यस्तो किसिमको रेड उसमा देखाउँछ। अहिले मैले यहाँनिर एनसेलको टाइप गरिरहेको छु। अहिले मैले यहाँनिर एनसेलको टाइप गरेको छु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाइलाइट भएको छ एनसेल। यहाँनिर यदि तपाईले एनटिसी टाइप गर्नुभएको छ भने यहाँनिर यस्तै किसिमको हाइलाइट हुनेछ। तपाईले यहाँनिर नम्बर टाइप गरिसकेपछि अब तपाईले यहाँनिर चुज अमाउन्ट देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर 1400, 1000, 700, 500, 300 र 200 को अप्सन छ। यहाँनिर मोस्ट पपुलर देख्न सक्नुहुन्छ, 1000 रुपियाँ चाहिँ एकदमै पपुलर धेरैले युज गरेको छ। अब तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर देख्न सक्नुहुन्छ 500 मा चुज गर्दैछु। अब तपाईले 500 रुपियाँ पठाउँदा नेपालमा यहाँनिर देख्न सक्नुहुन्छ 4.49 सेन्ट US dollar तपाईको लाग्नेछ। जब तपाईले यहाँनिर पैसा चुज गर्नुहुन्छ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फेसबुक अथवा जिमेल। तपाईले यहाँनिर आफ्नो अकाउन्टमा तपाई लगइन हुनुपर्नेछ। तपाई फेसबुकबाट लगइन हुन पनि सक्नुहुन्छ र तपाई जिमेलबाट लगइन हुन पनि सक्नुहुन्छ। मैले यहाँनिर आफ्नो जिमेल एड्रेस राख्दैछु। साथीहरू, जब तपाईले आफ्नो जिमेल एकाउन्ट लगइन गर्नुहुन्छ त्यसपछि तपाई यस्तो किसिमको इन्टरफेस देखिनेछ। तपाईले यहाँनिर अघि तपाईले लगइन गर्नुभएको जिमेल एड्रेस टाइप गर्नुहोला। यहाँनिर तपाईले जिमेल एड्रेस राखेपछि यहाँनिर कन्टिन्यूमा ओके गर्नुहोला। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिभ्यू अर्डर, तपाईले कुन नम्बरमा सेन्ड गर्दै हुनुहुन्छ त्यो नम्बर देखिनेछ। त्यसपछि त्यहाँनिर तपाईले सेन्ड गर्न खोजेको पैसा देखिनेछ र यहाँनिर तपाईको पेमेन्टको डिटेल हुनेछ। पेमेन्ट यसलाई अलिकति थोरै स्क्रल डाउन गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट मेथड भनेको छ। अब तपाईले यहाँनिर तपाईको डेबिट कार्डमा रहेको नाम राख्नुहोला। तपाईको ब्याङ्कको डेबिट कार्डमा के नाम छ त्यो नाम टाइप गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले आफ्नो कार्ड नम्बर टाइप गर्नुहोला। यहाँनिर तपाईले आफ्नो कार्डको एक्सपायर हुने डेट टाइप गर्नुहोला। साथीहरू, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सीबीसी, जुन तपाईको डेबिट कार्डको पछाडि तीनवटा अक्षरको हुन्छ, सीबीसी नम्बर टाइप गर्नुहोला तपाईले।
त्यसपछि तपाईले यहाँनिर save this card for your next purchase भनेको छ। यदि तपाईले यहाँनिर क्लिक गर्नुभयो भने तपाईको अर्को पटक पनि रिचार्ज गर्दा यो डिटेल हान्नुपर्ने हुँदैन, त्यसैले गर्दा यो यहाँ टिक लगाउन सक्नुहुन्छ। होइन तपाईले अर्को पटक अर्को डेबिट कार्डबाट अथवा क्रेडिटबाट सेन्ड गर्न चाहनुहुन्छ भने यहाँ ट्रिक नलगाउनु होला। मैले यहाँनिर ट्रिक लगाएको छैन। अनि यहाँनिर देख्न सक्नुहुन्छ पे 5.28 सेन्ट US dollar छ। अब तपाईले यसमा क्लिक गर्नुहोला। साथीहरू, त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन भनेर आएको छ। You have sent to top up the your mobile number successfully. अहिले तपाईले जुन मोबाइल नम्बरमा रिचार्ज गर्नुभएको त्यो सक्सेसफुल भएको छ भनेर तपाईले यहाँनिर एउटा म्यासेज देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर ट्रान्जेक्सन डिटेल पनि देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले मोबाइल नम्बर, कति पैसा पठाउनु भयो, कहाँ कुन देशमा, यहाँनिर सम्पूर्ण ट्रान्जेक्सन डिटेल देख्न सक्नुहुन्छ। साथीहरू, जब तपाईले पठाउनु भएको रिचार्ज सक्सेसफुल्ली तपाईले जुन नम्बरमा पठाउन खोज्नु भएको त्यहाँ सक्सेसफुल्ली ट्रान्सफर हुनेछ। त्यसपछि तपाईलाई एउटा इमेल आउनेछ, जुन इमेल तपाईलाई हाम्रो पात्रोबाट प्राप्त हुनेछ। यहाँनिर तपाईको सम्पूर्ण डिटेलहरू देख्न सक्नुहुनेछ। यहाँनिर तपाईको कन्फर्मेसन आइडी पनि देख्न सक्नुहुनेछ। यसरी तपाईले हाम्रो पात्रोको एप्सबाट सजिलैसँग नेपालमा रिचार्ज गर्न सक्नुहुनेछ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? आशा छ तपाई सबै साथीहरूको लागि उपयोगमूलक बन्यो होला। यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि देउराली अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनहरूमा यस्तै किसिमका भिडियोको साथमा उपस्थित हुने नै छु। आजलाई यति नै, नमस्कार।